आँखामा राख्यौ भने म ठुलो ठुलो देखिन्छु, आँखामा राख्यौ भने म ठुलो देखिन्छु, टाढैबाट त हिमाल पनि सानो देखिन्छ। यो माहौलको लागि अब म गजल सुरु गर्छु। मैले हजुरको युट्युबमा हेरेको थिएँ, त्यही छोरीलाई। म गजल सुरु गर्छु। आँखा आँखैले नदेख्ने महलमा बसेको छ, आँखा आँखैले नदेख्ने महलमा बसेको छ र खुट्टा जिन्दगीभरि चप्पलमा बसेको छ। आँखा आँखैले नदेख्ने महलमा बसेको छ र खुट्टा जिन्दगीभरि चप्पलमा बसेको छ। दुनियाँ देख्ने नजरले उसलाई कहिल्यै देखेन। यो दुनियाँ देख्ने नजरले उसलाई कहिल्यै देखेन। यो दुनियाँ देख्ने नजरले उसलाई कहिल्यै देखेन। बस्न त चस्मा आँखाकै बगलमा बसेको छ। खुट्टा जिन्दगीभरि चप्पलमा बसेको छ। आँखा आँखैले नदेख्ने महलमा बसेको छ। श्रृङ्गार श्रृङ्गार ग्राहक जस्तै अस्थिर छन् यी हरेक मायालुहरू। ग्राहक जस्तै अस्थिर छन् यी हरेक मायालुहरू। ग्राहक जस्तै अस्थिर छन् यी हरेक मायालुहरू। थाहै हुँदैन दिलमा छ कि पसलमा बसेको छ। थाहै हुँदैन दिलमा छ कि पसलमा बसेको छ र खुट्टा जिन्दगीभरि चप्पलमा बसेको छ। तिम्रो मृत्युले मलाई जिन्दगी दिन सक्छ। अमृत दाइ, अन्तिम शेर। तिम्रो मृत्युले मलाई जिन्दगी दिन सक्छ। आँखा आँखैले नदेख्ने महलमा बसेको छ र खुट्टा जिन्दगीभरि चप्पलमा बसेको छ। तिम्रो मृत्युले मलाई जिन्दगी दिन सक्छ। हेर त बत्ती निभ्यो र पुतली मखमलमा बसेको छ। तिम्रो मृत्युले मलाई जिन्दगी दिन सक्छ। हेर त बत्ती निभ्यो र पुतली मखमलमा बसेको छ। आँखा आँखैले नदेख्ने महलमा बसेको छ र खुट्टा जिन्दगीभरि चप्पलमा बसेको छ। मेरो दोस्रो गजल निधारको नाममा। हरेक निधारमा एउटा खत छ भन्छन् भन्नेहरूले। हरेक निधारमा एउटा खत छ भन्छन् भन्नेहरूले, यो कुरामा दुनियाँ सहमत छ भन्छन् भन्नेहरूले, मान्छेको सभ्यता, जन्नत भनेको स्वर्ग है, अब आउँदैछ त्यो भएर, जन्नत भनेको स्वर्ग। हरेक निधारमा एउटा खत छ भन्छन् भन्नेहरूले, यो कुरामा दुनियाँ सहमत छ भन्छन् भन्नेहरूले, मान्छेको सभ्यता पाषाणहरूको नक्कल मात्र हो। मान्छेको सभ्यता पाषाणहरूको नक्कल मात्र हो। मान्छेको सभ्यता पाषाणहरूको नक्कल मात्र हो। कुन आधारमा यहाँ जन्नत छ भन्छन् भन्नेहरूले, कुन आधारमा यहाँ जन्नत छ भन्छन् भन्नेहरूले, यो कुरामा दुनियाँ सहमत छ भन्छन् भन्नेहरूले छातीमा प्रहार गर्नेलाई अँगाली राख्न जानेको छु। हरेक निधारमा एउटा खत छ भन्छन् भन्नेहरूले, यो कुरामा दुनियाँ सहमत छ भन्छन् भन्नेहरूले, छातीमा प्रहार गर्नेलाई अँगाली राख्न जानेको छु। छातीमा प्रहार गर्नेलाई अँगाली राख्न जानेको छु। दुश्मनको पनि जरुरत छ भन्छन्, दुश्मनको पनि जरुरत छ भन्छन् भन्नेहरूले, हरेक निधारमा एउटा खत छ भन्छन् भन्नेहरूले, लोग्नेको लास आयो छोरोको लास पनि आएन। लोग्नेको लास आयो छोरोको लास पनि आएन। हरेक निधारमा एउटा खत छ भन्छन् भन्नेहरूले, लोग्नेको लास आयो छोरोको लास पनि आएन। लोग्नेको लास आयो छोरोको लास पनि आएन। हुन त सहरमा अदालत छ भन्छन्। लोग्नेको लास आयो छोरोको लास पनि आएन। हुन त सहरमा अदालत छ भन्छन् भन्नेहरूले, हरेक निधारमा एउटा खत छ भन्छन् भन्नेहरूले, अन्तिम शेर, हर धड्कनमा एउटा हिरा छ सम्झनामा आउने। हर धड्कनमा एउटा हिरा छ सम्झनामा आउने। हर धड्कनमा एउटा हिरा छ सम्झनामा आउने। त्यसै बिर्सिने आदत छ भन्छन् भन्नेहरूले, त्यसै बिर्सिने आदत छ भन्छन् भन्नेहरूले, हरेक निधारमा एउटा खत छ भन्छन् भन्नेहरूले दोस्रो चरणको अन्तिम गजल म प्रस्तुत गर्न चाहन्छु। पानी जस्तो भएन जिन्दगी मौसम भएन, पानी जस्तो भएन जिन्दगी मौसम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन। सारङकोटको डाँडाबाट तल हेर्दाको शेर है। अब तिमी प्रतिको चाहत कदापि कम भएन, यो गाउँबाट यी बादलका थुम्काहरू तल देखिन्छन्, यो गाउँबाट यी बादलका थुम्काहरू तल तल देखिन्छन्, यो गाउँबाट यी बादलका थुम्काहरू तल देखिन्छन्, तर हामीलाई अग्लो हुनुको अहम भएन। यो गाउँबाट बादलका थुम्काहरू तल देखिन्छन्, तर हामीलाई अग्लो हुनुको अहम भएन। तिमी प्रतिको चाहत कदापि कम भएन। पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन, पटक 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 पढियो आफ्नै चेहराको विज्ञापन, पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन, एक पटक अरूको चेहरा पढम पढम भएन। तिमी प्रतिको चाहत कदापि कम भएन, पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन, एक पटक अरूको चेहरा पढम पढम भएन। तिमी प्रतिको चाहत कदापि कम भएन। अन्तिम शेर, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा, यी बिन्दुहरू जोडिने कुनै माध्यम भएन। तिमी प्रतिको चाहत कदापि कम भएन, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा, यी बिन्दुहरू जोडिने कुनै माध्यम भएन। नमन।